उयो बाटो।
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई ताजा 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 स्वागत छ। अहिले चाहिँ हामी कलेजदेखि आउँदैछौँ अनि ताजा ताजा किनभने हामीले चाहिँ ताजा ताजा थुक्पा खाएर आएको नि। मेरो पेट चाहिँ बासी होइन।
बासी थियो, बासी थियो। चिसो थियो।
ए गाइज, मैले चाहिँ खोर्सानी के अरे अचार भनेर खाएको होइन, खोर्सानी रहेछ, अकबरे खोर्सानी रहेछ। 4 चम्ची अकबरेको त्यो पेस्ट खाएको है। कलेजदेखि निस्के के अरे क्यान्टिनदेखि निस्केको मात्रै छ, पेट दुख्न थाल्यो। सो भिडियो आएन भने चाहिँ गाइज
नआउनु होला।
10 दिन पछाडि मेरो घरतिर आउनु होला, किनकि त्यहाँनिर पार्टी चल्दै हुनेछ भनेर भन्दिनँ है। ए पेट पोल्यो त भाइ मेरो त हैरान भयो त। अनि
फर्स्ट टाइम खाँदा यस्तै हुन्छ कि।
भाइले चाहिँ खाएको छैन र चम्किरहेको छ क्या पुरै। सो हामी चाहिँ यहाँनिर पिच रोड थुक्का रेकर्डै भएको छैन क्या, ए भइरहेको रहेछ।
मैले चाहिँ धेरै खाइनँ।
सो हामी यहाँ पिच रोडबाट घर जाँदैछु गाइज। अस्ति बालेन दाईलाई मैले फोन गरेर चाहिँ नि चटक्कसँगले सात पत्रे ए के अरे सात तहको कालो पत्रे गरिरहेछ।
बालेन दाइलाई फोन गरौँ अब, उयोलाई सिमेन्ट लगाइदिनु ल। हेलो।
सो भाइ चाहिँ आफ्नो फोन निकालेर फ्लेक्स पनि गरिरहेछ।
दाइ।
सो भाइ फोन देखाइदियो। ओ my God.
S20। S20 100।
Oh my God, भाइले जस्तो फ्लेक्स हानिदिरहेछ। हामीले पनि अब आफ्नो फोन देखाउनु छैन, हामीसँग त फोनै छैन नि गाइज।
हेलो। बालेन दाई, हाम्रो गाउँमा त यहाँनिर पानी नै पानी भएर।
सो हामीले चाहिँ फोन देखाउँदैन, हामीले चाहिँ पैसाको नोट फ्लेक्स हान्नुपर्छ गाइज। मसँग चाहिँ किनकि मसँग टन्नै नोटहरू छ, रुमाल पनि छ गोजीमा चाहिँ, त्यही भएर मैले चाहिँ हेर्नुहोस् गाइज मसँग पैसा। ओ my God, Ambani वो क्या होता है भने जस्तो म भइसकेको छु। सो गाइज म चाहिँ आज लतर पतर बोलेर भ्लग बनाइरहेको छु। सो म चाहिँ यही भ्लग अपलोड हानिदिन्छु, एडिट पनि नगरिकन। के भन्नु छ भाइ भ्लगमा? यो कट हुँदैन कि बोल्नु छ राम्रो सोचेर बोल।
केही छैन, भोलिदेखि छुट्टी छ हाम्रो होइन। कलेज आए कलेज भोलि एक दिन लाग्छ अनि छुट्टी छ। त्यो छुट्टी भएको बेलामा चाहिँ दाइले भ्लग डेली हाल्नुहुन्छ होइन, सर्ट भयो भने लङ भयो भने।
सो मैले छुट्टी भए पछाडि म के अरे new day new vlog daily vlog challenge गरौँ कि भन्छु, तर फेरि मलाई अल्छी लाग्छ, सो मैले चाहिँ गर्दिनँ।
सो आजको भिडियो यति नै।
अरू के भन्नु छ?
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, यति यति गर्नुहोस्।
चुप लाग्न अब यहाँ घर पुगेपछि मात्रै बन्द गर्नेछु। हामी चाहिँ अब यहाँदेखि घर जाँदैछौँ, हामी यहाँदेखि घर जाँदैछौँ। म के बोलिरहेको छु मलाई पनि थाहा छैन। म पेट पोलेर मैले पेट के अरे त्यो पोलेको भुल्याउनको लागि भनेर बोलिरहेको छु। सो हामी चाहिँ यहाँदेखि पिच रोडदेखि जाँदैछौँ। हाम्रो गाउँ चाहिँ यस्तो छ, यस्तो दाम बादल लागिरहेको छ। अहिले चाहिँ बिहानको 10 बजेर कति मिनट गयो भाइ? ए म नयाँ घडी पनि फ्लेक्स हान्नुहुन्छ। लो this is लो सो ए के अरे सो How much घडी टाइम is this?
10:21।
5 6 7 8 9 10 10 5 21, 10 बजेर 22 मिनट गइसकेको छ।
22 21।
सो हामी चाहिँ अब यहाँदेखि कलेजदेखि चाहिँ हामी 10 बजी निस्क्यौँ। 10 बजी निस्केर हामी चाहिँ खाजासाजा खायौँ। खाजा खाएर हामी पेट पोलेपछि हामी के अरे बाहिर निस्क्यौँ। बाहिर निस्केपछि हाम्रो पेट पोल्न थालेको छ। त्यहाँदेखि हामी घर आउँदैछौँ। हामी फेरि पनि पिच रोड भएको ठाउँमा आइपुगिसकेका छौँ। सो गाइज यहाँनिर चाहिँ पिच रोड तपाईँले गर्मीमा धेरै गर्मी भयो, यहाँनिर आएर तपाईँहरू आराम लिन सक्नुहुन्छ। यहाँनिर पिच रोड पौडी खेल्दैन र यहाँनिर स्विमिङ गर्दै तपाईँहरूले टी पनि पिउन सक्नुहुन्छ। Look at this milk tea हो यो चाहिँ। सो हामी चाहिँ यहाँदेखि जाँदैछौँ। अनि यहाँनिर टोलो वरिपरि मकै छ, यो छिमेकीहरूले मकै रोप्नु भएको छ। अनि त्यस पछाडि यहाँ भाइ छ, भाइ पनि यहाँ मकै यस्तो ठाडो पारेर हिँडिरहेछ। अब के भनौँ भाइ, मेरो त मुखै गले त। हामी चाहिँ यहाँदेखि जाँदैछौँ।
केरा देखाउनु, केराहरू छ भने यसो खोर्सानीहरू।
खोर्सानी वरिपरि खोर्सानीको बोट छ, फर्सीको बोट छ, मकैको बोट छ, बार छ। अनि त्यस पछाडि बिजुलीको पोल, इस्कुसको बोट, इस्कुसको रुख, बिजुलीको पोल सबै छ।
पोल।
म चाहिँ के बोलिरहेको छु मलाई पनि थाहा भइरहेको छैन गाइज।
यस्तो फोहोर छ भन्नु।
सो यस्तो बाटो फोहोर छ। यहाँनिर कलेज चक्लेटको बिस्कुटको खोल खुवाएको छ। हाम्रो स्वच्छ गाउँ सफा राखौँ, रोगबाट बचाउँ भन्ने नाराका साथ आजको लागि भिडियो यही बन्द गरिदिनँ म, किनकि म अझै बोल्नुपर्ने छ। अब के बोल्ने, यस्तो दामी सिन छ है।
सिन देखाउनु।
Oh my god, heaven or what.
Welcome to guys, this is Nepal.
So भाइ चाहिँ उता साइको भइरहेछ। सो हामी चाहिँ अब यहाँदेखि जानुपर्ने हुन्छ।
देखाउनु पर्ने।
नरिसाउ न, हाँस हाँस
हाँस हाँस, फेरि एकचोटि हाँसौँ।
हेर यार हाँस। सो हामी चाहिँ घरतिर पुगिसकेका छौँ। अनि यहाँनिर चाहिँ मैले मेरो सब्सक्राइबरको घर देखिरहेको छु। यो चाहिँ मेरो सब्सक्राइबरहरूको घर हो। तर के गर्दाखेरि मेरो भान्जा पर्छ। अनि मैले चाहिँ अगाडिदेखि आफ्नो घरहरू पनि देखिरहेको छु। अगाडि मैले देखिरहेको छु पसलवाला घर देखिरहेको छु। त्यस पछाडि मुनि हाम्रो घर छ। सो भाइ र म चाहिँ घर पुगिन आँटिरहेको छौँ। माथि आकाशमा बादल छ। सो हाम्रो कलेज चाहिँ आज कति गते हो भाइ?
आज 18।
आज 18 गते हो, 19 गते हो।
18 गते बिहिबारको दिन।
आज 18 गते हो, 19 भयो त भोलि लाग्छ।
भोलि हो 19।
त्यस पछाडि हाम्रो कलेज छुट्टी छ। त्यस पछाडि कहिलेदेखि लाग्छ?
त्यसपछि 15 दिन।
त्यस पछाडि 15 दिनदेखि लाग्छ। ल हाम्रो छुट्टीको बारेमा जानकारी देऊ त।
हाम्रो छुट्टीमा चाहिँ होइन यस्तो सुत्छौँ, यस्तो सुत्छौँ।
हाम्रो चाहिँ यहाँ पसले पनि दिदी हुनुहुन्छ, छेउमा बाख्रा पनि छ, यता ठुलो मम्मी हुनुहुन्छ। ल भन छुट्टीको बारेमा।
छुट्टी चाहिँ एकदम थोरै भयो, खासमा एक महिना दिनुपर्ने हो होइन, तर 15 दिन दिएर लास्ट नराम्रो गऱ्यो।
सो हाम्रो चाहिँ 15 दिन स्कुल लाग्ने भइरहेको छ, त्यही भएर म चाहिँ एकदम खुसी छु। अनि म चाहिँ घर पनि आइपुगिसकेको छु, घरदेखि माथितिर घरमा पनि आइपुगिसकेको छु। यहाँनिर राखेको छ दाउरा, माथितिर छ खै के को खोर हो त्यो, ए दाउरै पो रहेछ दाउरा। यहाँ छ बिरु भाइको घर। बिरु भाइको को भनेर चिन्नुहुन्न मान्छे, अस्ति हामीले हालेको भ्लग थियो लिङ्गेसनवाला भ्लगमा जो भाइ थियो त्यो चाहिँ बिरु हो, अर्को भाइ चाहिँ। सो हामी चाहिँ अर्को घरमा आइपुगिसकेको छौँ। यहाँ आइपुगेपछि हामीले भ्लगलाई कन्टिन्यू हाल्नुपर्ने हुन्छ। हाम्रो बिरु भाइको दादा यता आउनुहुन्छ, तन्किराख्नु भएको छ। सो बिरु भाइ कता छन् दादा? ए बिरु भाइ पसल गयो। सो बिरु भाइ पसल गइसकेको छन्, बिरु भाइको भतिजी यहाँ छन्। के भन मेरो भ्लगमा? ओके। सो म चाहिँ घर पनि अब पुगिसकेँ। मैले चाहिँ यहाँ वाइफाई घरको घरमा आइपुगिसकेँ। अब मैले यो घरको वाइफाई चोरेर भ्लग अपलोड हाल्नुपर्ने हुन्छ। सो आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नु, च्यानलमा सब्सक्राइब गराउनु। अर्को भिडियोमा आउँछ। सबको लागि बाई बाई। ओ मा।